पल्लो गाउँमा त उठीबासै लाग्छ कि क्या हो? जंगलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ।
त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ।
के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि।
के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न।
सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने, चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने।
यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले इलाम जिल्लामा पछिल्लो समय निजी आवास पुनर्निर्माणको सम्बन्धमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, गत असोज 17 र 18 गते परेको अविरल वर्षापछि इलाम जिल्लामा क्षति भएका निजी आवासको पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई तीव्रता दिनको लागि प्राधिकरणबाट रकम निकासा भई स्थानीय पालिकामा गइसकेको छ। विशेष गरी पहिलो चरणमा अस्थायी आवास पुनर्निर्माणको काम सुरु हुनेछ भने दोस्रो चरणमा त्यहाँ क्षति भएका निजी आवासको पुनर्निर्माणको कामलाई अगाडि बढाउने प्राधिकरणले जनाएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले इलाम जिल्लामा बाढी पहिरोबाट मृत्यु भएका मृतकका 40 परिवारलाई राहत रकम उपलब्ध गराएसँगै क्षति पुगेका अस्थायी आवासको निर्माणको काम पनि सुरु गरेको छ। अस्थायी आवास निर्माणको लागि स्थानीय पालिकाले पठाएको विवरण अनुसार पहिलो किस्ताको रकम जिल्लामा पठाइसकिएको छ। अस्थायी आवास निर्माण गर्नुपर्ने 400 घर परिवारका लागि दुई चरणमा 2 करोड रुपियाँ स्थानीय तहमा पठाइसकेको प्राधिकरणले जनाएको छ।
तत्कालको लागि भनेर चाहिँ अस्थायी आवासको काम चाहिँ सुरु गरिहाल्नलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरणबाट चाहिँ अनलाइन ट्रेनिङ, फिजिकल त्यहाँ त्यो इन्सिडेन्ट भएको तुरुन्तै नै त्यहाँ चाहिँ फिजिकली जान नसक्ने अवस्थामा पनि हामीले चाहिँ यहाँबाट अनलाइन सबै पालिकाको प्राविधिकहरूलाई र त्यहाँको स्टेक होल्डरहरूलाई र जिल्ला प्रशासन कार्यालय समेत जोडेर चाहिँ एउटा अनलाइन अस्थायी आवास निर्माणमा कसरी लाभग्राहीहरू छनौट गर्ने, कसरी त्यहाँ चाहिँ अस्थायी आवासको निर्माण प्रक्रिया गर्ने, अनुदान कसरी लिने र कसलाई चाहिँ यो अनुदान दिन सकिन्छ भन्ने हिसाबले एउटा तुरुन्तै चाहिँ अस्थायी आवास निर्माणको चाहिँ एउटा अनलाइन ट्रेनिङ सञ्चालन गऱ्यौँ। र सो पश्चात त्यहाँ जुन स्थानीय पालिकाले जुन विपद व्यवस्थापनको लागि यो विपद पोर्टलमा जुन इन्ट्री भएका अनुसार हामीले चाहिँ त्यहाँ अस्थायी आवास निर्माणको पहिलो किस्ताको लागि चाहिँ रकम निकासा गरिसकेको अवस्था छ। हालसम्म हामीले चाहिँ दुई चरणमा हामीले अस्थायी आवासको रकम निकासा गरेको छ। सुरुमा 209 जना, अहिले 191 गरेर जम्मा 400 जना लाभग्राहीलाई लगभग 2 करोड रकम चाहिँ निकासा गरेका छौँ। यो चाहिँ पहिलो किस्ता अनुदान वितरणको लागि जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित पालिकालाई पठाउनलाई गरिरहेको छौँ।
अस्थायी आवासको लागि पठाइएको रकम बाढी पहिरो पीडित परिवारले स्थानीय पालिकासँग लाभग्राही सम्झौता गरी निर्माणको काम सुरु गर्न सक्नेछन्। यसका लागि पीडित परिवारले सम्बन्धित वडा कार्यालय र स्थानीय तहमा सम्पर्क गर्नुपर्नेछ। अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरेर जम्मा 50,000 रुपियाँ प्रदान गरिनेछ।
पहिलो किस्ता जाने बित्तिकै उहाँहरूले चाहिँ लाभग्राहीसँग सम्झौता गर्नुहुन्छ र यसमा चाहिँ जुन घर अस्थायी आवास निर्माणको कामहरू जुन गर्न पालिकाले सुरु गर्नुहुन्छ, त्यो सुरु गरिसकेपछि उहाँहरूको त्यो निर्माणको प्रगति, उहाँहरूको तुरुन्तै बस्न योग्य ठाउँ बनाउनु भयो कि भएन, यी सबै कुराको चाहिँ निरीक्षण पालिकाबाटै प्राविधिकहरूले चाहिँ निरीक्षण गरी त्यसको प्रतिवेदन चाहिँ विपद पोर्टलमा अपलोड गरेपछि हामीले तुरुन्तै दोस्रो किस्ता पठाउने गरेर काम गरिरहेछौँ। तपाईँहरू पनि जागरुक भएर पालिकामा जानु पर्यो। पालिकामा गएर हाम्रो चाहिँ यो विस्तृत क्षति आकलन चाहिँ चाँडो गरिदिनु भनेर उहाँहरूले पनि अनुरोध गरेर विस्तृत क्षति आकलनको कामलाई चाँडो गर्नु पर्यो र त्यसमा आएको रिजल्ट अनुसार चाहिँ घर अब पुनर्निर्माण गर्न तदारुकता साथ अगाडि बढ्नुभयो भने यसलाई चाहिँ केही राहत हुन्छ। र साथसाथै घर निर्माण मात्रै भनेर घर बनाउने भन्ने हिसाबले बनाउँछु अथवा यो विपदको घर भन्ने जस्तो पहिला भूकम्पको घर भन्ने चलन थियो, त्यसै विपदको घर भन्ने किसिमले होइन कि तपाईँले घर बनाउँदाखेरि सबै किसिमले विपदलाई चाहिँ बाट चाहिँ जोगिन सक्ने गरेर रेजिलेन्स हुने गरेर घरहरू बनाउनु पर्यो। त्यसको लागि चाहिँ प्राविधिकसँग सल्लाह गर्नु पर्यो। भूकम्पबाट प्रतिरोधी खालको अरू बाढी पहिरोको जोखिम भएको ठाउँमा नभइकन अलिकति सेफ ठाउँमा र यो भूकम्प प्रतिरोधी हुने किसिमले घरहरू निर्माण गर्न तपाईँहरू लाग्नुपर्छ।
यसैगरी राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले इलामका अति प्रभावित 5वटा स्थानीय तहलाई प्रति स्थानीय तह 60 लाख रुपियाँ, मध्यम प्रभावित 3वटा स्थानीय तहलाई प्रति स्थानीय तह 50 लाख रुपियाँ र प्रभावित 2वटा स्थानीय तहलाई प्रति स्थानीय तह 40 लाख रुपियाँ दिने निर्णय गरी पालिकामा पठाइसकेको छ। यो रकम स्थानीय तत्कालीन अत्यावश्यक आवश्यकता पूरा गर्न खर्च गर्न दिएको प्राधिकरणले जनाएको छ। यसबाहेक अस्थायी आवास निर्माणका लागि छुट्टै रकम स्थानीय तहमा पठाइसकिएको छ।
बाटोघाटोमा पहिराहरू गएका हुन सक्छन्, बाटोहरू भत्केका हुन सक्छन्, खानेपानीका पाइपहरू बिग्रेका हुन सक्छन्, अथवा खोलामा त्यो घरको नजिक खोलातिर चाहिँ त्यो केही नदी नियन्त्रणका कामहरू चाहिँ कटानको कामहरू भइरहेको हुनसक्छ। त्यस्ता कामले चाहिँ त्यहाँ थप क्षति नहोस् र तुरुन्तै त्यहाँको मान्छेले जुन चाहिँ प्रभावित एरिया, प्रभावित गाउँपालिकाको मान्छेलाई चाहिँ तुरुन्तै बाटोघाटोको सुविधा, खानेपानीको लगायत वास लगायत विभिन्न साना साना संरचनाहरूको काम गर्नलाई नै बजेट अभाव हुनसक्छ भन्ने हिसाबले चाहिँ यो 40-50 लाख र 60 लाख यो प्रभावको आधारमा कति प्रभावित भएका छन् त्यसको आधारमा चाहिँ 40, 50 र 60 लाख गरेर 3 क्याटेगोरी बनाएर हामीले पैसा निकासा गरेका छौँ। यो चाहिँ अस्थायी आवासको घर निर्माणभन्दा बिल्कुल फरक हो। यसले चाहिँ अन्य भौतिक संरचनाहरू, बाटोघाटो तत्काल गर्नुपर्ने कामहरू चाहिँ लाई सुधार गर्ने, मर्मत गर्ने कामको लागि खर्च गर्ने गरेर उपलब्ध गराएको हो।
प्राधिकरणले पठाएको उक्त रकमको खर्च स्थानीय तहले कसरी गरिरहेका छन् त?
यो 60 लाख आएको सन्दर्भमा चाहिँ विपद प्राधिकरण मार्फत आएको चाहिँ सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ जस्तो चाहिँ इन्फ्रास्ट्रक्चर, खानेपानी अनि चाहिँ सिँचाइमा अहिले तत्काल के गर्न सक्छौँ भन्ने र त्यसलाई चाहिँ अति आवश्यक कुराहरू बाटाघाटाहरू चाहिँ त्यसलाई चाहिँ रिह्याब गर्ने सन्दर्भमा चाहिँ आएको पैसा हो। त्यो चाहिँ अब हामी बिस्तारै यो हाम्रो पोर्टलमा समाविष्ट भएका चाहिँ विस्थापित र आंशिक विस्थापितहरूको सन्दर्भमा चाहिँ पुरै भेरिफाई गरेर हामी अगाडि जान्छौँ।
एनटिआरएनएम मार्फत र नेपाल सरकार मार्फत अहिले सूर्य नगरपालिकाको 47 घरधुरीको निम्ति 25,000को दरले जुन रकम प्राप्त भएको थियो त्यसलाई चाहिँ नगरपालिकाले सम्पूर्ण उहाँहरूको चाहिँ आवश्यक प्रक्रिया पुरा गरी रकम सम्बन्धित खाताहरू अथवा व्यक्तिगत खातामा डिस्प्याच गर्ने काम भइसकेको छ र उहाँहरूको अब प्रगति विवरण अब आउने क्रममा छ। र अहिले फेरि ती जुन चाहिँ पूर्ण रूपले क्षति भएका घरहरू छ त्यो घरको बारेमा चाहिँ अहिले ब्याट भन्ने एउटा सफ्टवेयर छ। सफ्टवेयरमा चाहिँ सम्बन्धित वाडामा र घरको क्षेत्रभित्रका चाहिँ क्षति भएको त्यही ठाउँमा पुगी त्यसको पूर्ण विवरण लिनुपर्ने भएको हुनाले हामीले सम्पूर्ण त्यो हाम्रो चाहिँ प्राविधिकहरूलाई तालिम उपलब्ध गराएर त्यस सम्बन्धी काममा पनि सुरुवात गरिसकेको छ। केही वडाको कम्प्लिट पनि भइसकेको छ। त्यसो गर्दाखेरि 47वटा घरहरूमध्ये जुन चाहिँ पूर्ण रूपले क्षति भएको कति हो भन्ने बारेमा त्यसको अन्तिम चाहिँ नतिजा आउन चाहिँ बाँकी नै छ। तर 47वटा घरहरूले चाहिँ 25,000को पहिलो किस्ता प्राप्त गरिसकेका छन्।
प्राधिकरणसँग स्थानीय तहको अपेक्षा के कस्तो रहेको छ?
केन्द्रीय सरकारले जुन ढङ्गबाट चाहिँ यसलाई सम्बोधन गर्नुपर्ने हो हालसम्म सम्बोधन हुन सकेन।
अब हामी त धेरै क्षति भएको नगरपालिका मध्येको नगरपालिका यो जिल्लाको चाहिँ नगरपालिका हो र यसमा चाहिँ हामीले आशा अपेक्षा जुन रूपबाट चाहिँ नागरिकहरूलाई राहत प्रदान गर्नुपर्ने हो, यो माथिबाट चाहिँ राहत चाहिँ पूर्ण रूपमा चाहिँ नआइसकेपछि हामीलाई अत्यन्तै समस्या भएको छ, कठिन भएको छ। यो यसै समाचार माध्यम मार्फत म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो हामीलाई चाहिँ नि यो रिकभरीको पार्टमा, पुनर्स्थापनाको पार्टमा हामीलाई यो रकमहरू उपलब्ध होस्। हाम्रो इन्फ्रास्ट्रक्चर, त्यसपछि सिँचाइ, खानेपानी जस्ता चाहिँ अति आवश्यक कुराहरू हामीले चाहिँ जो पुनर्निर्माण गर्नुपर्ने हो त्यो अहिले हाम्रो बजेटको कारणले पनि हामीले गर्न सकेका छैनौँ। अब यो चाहिँ हामीलाई 60 लाख रुपियाँ आएको छ अहिलेसम्म। अरब पनि 1 अरब मात्रै हो र भनेको 2-4 अरबको चाहिँ नि हामीलाई आवश्यकता छ। त्यो हुनाले सरकारले चाँडोभन्दा चाँडो यो यसलाई चाहिँ बडो जिम्मेवार ढङ्गले चाहिँ नागरिकहरू समस्याप्रति चाहिँ उत्तरदायी भएर चाहिँ सरकार, केन्द्रीय सरकारले हेर्दैदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा पनि छ।
सङ्घीय सरकारको पनि भूमिका अति जरुरी देखिन्छ र स्थानीय सरकारले यो सबै काम गर्न एक्लै सम्भव पनि हुँदैन। त्यही भएको हुनाले पटक पटक हामीले छलफल पनि चलाएका छौँ। यो चाहिँ एनडिआरएफ मार्फत चाहिँ नेपाल सरकारसँग चाहिँ छलफल भइरहेकै होला भन्ने विश्वास चाहिँ नगरपालिकाले लिएको छ। 60 लाख नगरपालिकाले प्राप्त गरेको मध्ये यहाँ चाहिँ अब मर्मत सम्भारका बाटोहरू निर्माण गर्ने थियो अथवा पुल भत्किएका थिए अथवा कुनै पाइप चुटिएको थियो, खानेपानीको मुहान, खानेपानीको नालीहरू भत्किएको थियो, त्यसको संरचनाहरू भत्किएको थियो, त्यसमार्फत नगरपालिकाले खर्च गरिसकेको छ र त्यो 60 लाख पनि अपुग भएको हुनाले नगरपालिकाले त्यसमा पनि थप गरेर कार्यक्रमहरू अगाडि बढाइसकेको छ। अब त्यसको लागि चाहिँ एउटा चाहिँ जिल्ला मार्फत पनि त्यसको चाहिँ एउटा आफ्नै प्रक्रियाहरू छ, त्यसको अनुगमन गराउनु पर्ने हुन्छ। त्यो जुन चाहिँ 50-60 लाख प्राप्त गरेका कुराहरूलाई अनुगमन गराउनको निम्ति हामी नगरपालिकाले विशेष यहाँ पहल गरिरहेको छौँ। केही दिनभित्रमा त्यसको पनि हामी जिल्ला जुन चाहिँ विपद व्यवस्थापन समिति छ त्यस उहाँको पनि प्रतिनिधित्व राखेर त्यसलाई चाहिँ अनुगमन गराउने गरी अगाडि बढेका छौँ।
अस्थायी आवास निर्माणसँगै प्राधिकरणले इलाम जिल्लाका बाढी पहिरो पीडितका लागि पुनर्निर्माणको कामलाई समेत सँगसँगै अगाडि बढाइरहेको छ। पुनर्निर्माण गर्नुपर्ने निजी आवासको लागि प्राधिकरणले सरकारले तोकेको मापदण्ड अनुसार अधिकतम 4 लाख रुपियाँसम्म अनुदान रकम प्राप्त गर्ने जनाइएको छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहको लागत सहभागिता सुनिश्चित गरिएको छ। प्राधिकरणले आफ्नो कोषमा उपलब्ध भएको रकमबाट विपदबाट प्रभावित लाभग्राही अनुदान प्रयोजनको लागि जिल्ला विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार रकम उपलब्ध गराउने व्यवस्था गरेको छ।
अब हामीले त्यहाँको व्यक्ति, त्यहाँको मान्छेलाई जो चाहिँ प्रभावित छ उनीहरूले चाहिँ स्थायी आवासको नि निर्माण गर्नुपर्ने अवस्था छ। यो हाम्रो कार्यविधि, हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा यो स्थायी आवास निर्माण सम्बन्धी कार्यविधि यो स्वीकृत पनि भइसकेको अवस्थामा त्यहाँ चाहिँ पहाडी जिल्ला भएको हिसाब 4 लाखसम्म अनुदान पाउने अवस्था रहेको छ। र सो काम गर्नको लागि चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट हाम्रो यहाँको विज्ञ टोलीलाई र चाहिँ जिल्लामै पठाएर सबै पालिकाको मान्छे के अरे इन्जिनियरहरू, विपद फोकल पर्सन लगायत सरोकार निकायलाई चाहिँ राखेर एउटा 2 दिनको चाहिँ यो डिटेल ड्यामेज एसेसमेन्टको तालिम सञ्चालन गरेको छ। 1330 जना चाहिँ परिवारहरू प्रभावित छन् भन्ने विवरण प्राप्त भएको छ। यी 1330 जनाको चाहिँ प्रत्येकको घरमा गएर चाहिँ यो त्यहीँको प्राविधिकहरू गएर डिटेल ड्यामेज एसेसमेन्ट गर्नुहुन्छ। त्यो एसेसमेन्ट गरेपछि त्यसको आधार त्यसमा चाहिँ हामीले विशेष गरी के गर्छौँ भन्दाखेरि त्यो ठाउँबाटै अन्यत्र स्थानान्तरण गर्नुपर्ने हो कि रिलोकेसन, त्यसपछि घर मात्र पुनर्निर्माण गर्नुपर्ने हो कि रिकन्स्ट्रक्सन, अथवा घर भइरहेको घरमा सामान्य क्षति छ र त्यसलाई चाहिँ मर्मत सुधार गरेर फेरि बस्न योग्य बनाउन सकिन्छ भन्ने रेट्रोफिटिङको काम, अथवा सामान्य मर्मत मात्र गरे हुन्छ भन्ने किसिमको मेन्टेनेन्स भनेर यो 5वटा क्याटेगोरिजमा कुन क्याटेगोरिजमा हामीले ती घरहरू निर्माण गर्ने हुन् त्यो क्याटेगोरिज फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले डिटेल ड्यामेज एसेसमेन्ट गर्छौँ। यो यसको रिजल्टको आधारमा त्यो हाम्रो कतिजना चाहिँ पुनर्निर्माण गर्नुपर्ने, कतिजना प्रबलीकरण गर्नुपर्ने, कतिजना चाहिँ अन्यत्र सार्नुपर्ने हो, त्यो विवरण विस्तृत रूपमा आउँछ। त्यो विवरणको आधारमा बल्ल पुनर्निर्माण सुरु हुन्छ। त्यही भएर अहिले पालिकाले पहिलो काम चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षति आकलनको काम चाहिँ पालिकाले गर्न सुरु गर्नलाई हामीले तालिम उपलब्ध गरायौँ। उहाँहरू सायद यो चाँडै नै यसको चाहिँ विस्तृत क्षति आकलनको चाहिँ सर्वे गरी सम्पन्न गरी त्यसको विवरण हाम्रो सिस्टममा अपलोड गरिदिनुहुन्छ होला। त्यसपछि पुनर्निर्माण काम सुरु भइ नै हाल्छ।
पुनर्निर्माणका लागि निजी आवासको विस्तृत क्षति आकलन गर्नका लागि इलाम जिल्लाका सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, प्राविधिक, सूचना अधिकारी, मुख्य व्यक्तिहरूलाई 2 दिने अभिमुखीकरण तालिम समेत प्राधिकरणले सम्पन्न गरिसकेको छ।
वास्तवमा क्षति भएका हुन् कि होइनन् पहिचान गर्नको लागि सम्बन्धितको घरमै गएर तिनीहरूको चाहिँ घर कसरी क्षति भएका हुन्, त्यो पुनर्निर्माण गर्नुपर्ने हो कि अथवा प्रबलीकरण मात्र गरेर पुग्ने हो कि अथवा अन्य केही त्यहाँ त्यो बनेको घर चाहिँ त्यो ठाउँमा बनाउनै नमिल्ने भएर अन्त सार्नुपर्ने हो, त्यो चाहिँ के गर्नुपर्ने हो भन्ने पहिचान गर्नको लागि चाहिँ यो विस्तृत क्षति आकलनको काम हामीले सुरु गर्न खोजिरहेका छौँ। यसको लागि हामीले तालिम सञ्चालन गरिसकेका छौँ। सम्बन्धित पालिकाको इन्जिनियरहरूलाई यो सम्बन्धी सबै युजर नेम, आइडी, पासवर्डहरू सबै हामीले उपलब्ध गराइसकेका छौँ। हाम्रो आशा छ उहाँहरू चाँडै नै यो जति पनि यो विपद पोर्टलमा इन्ट्री भएका प्रभावित घरधुरी छन् उनीहरू चाहिँ उनीहरूको घर घरमा पुगेर उहाँले त्यो डाटा इन्ट्री गरेर यो डिटेल ड्यामेज एसेसमेन्ट कम्प्लिट गर्नुहुन्छ।
तालिममा स्थानीय तह, जिल्ला प्रशासन कार्यालयका 55 जनाको सहभागिता रहेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजना एवं जिल्ला प्रशासन कार्यालय इलामको समन्वयमा गत कार्तिक 22 र 23 गते अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको हो। विपद प्रभावित निजी आवासको विस्तृत क्षति आकलन पश्चात सङ्कलित आर्थिक, सामाजिक, प्राविधिक तथ्याङ्कको विश्लेषणसहित क्षतिको स्तर यकिन गरिनेछ। लाभग्राही वर्गीकरण सहितको सूची जिल्ला विपद व्यवस्थापन समिति इलाम र स्थानीय तहहरूमा पठाइनेछ। स्थानीय तहले सम्बन्धित ओडाले सिफारिस गरेको क्षति भएको क्षेत्रको अर्को बस्न घर योग्य नभएको, बसोबासको प्रमाण खुल्ने कागजात, भोगचलन खुल्ने निस्सा, प्रमाणको आधारमा एक परिवारबाट एकभन्दा बढी लाभग्राही नपर्ने गरी लाभग्राही घोषणा गरी पुनर्निर्माणको काम अघि बढाइनेछ।
माथि बनाइदिन्छु बस्नु भन्नुभयो उहाँले होइन। यो अहिले मेरो हिँड्ने स्थिति नै मुस्किल छ। यसो 4 केजीको भारी बोक्नु हुँदैन, अनि बरु म सर यतै म बरु दुःख गरेर बारेर बस्छु भनेर चाहिँ उहाँहरूसँग कुरा राखेको थिएँ होइन।
अहिले अस्ति टहरामा मात्रै बसेका छौँ। अब भोलिको भविष्य के छ हामीले अब थाहा छैन। अब जे जति थियो हाम्रो यो लगानी गरेको थियो अलिअलि कमाएको सम्पत्ति भनौँ न, अब यही खोलामै बगेर गयो। हाम्रो लगाउने बाहेक चाहिँ अब केही छैन र अब हाम्रो अब गर्ने अवस्था पनि छैन। अब हामी अलिक पीडित पनि अति पीडितमा छौँ।
यहाँ परतिर एकजना दाइले दिनुभएको छ कोठा रुम होइन, त्यहाँनिर अहिले म बस्दैछु।
मेन त बस्नकै लागि नै हो है, अब बस्नको लागि अहिले त त्यही त छिमेकीकोतिरै बसिरहेको छौँ अहिले चाहिँ।
अहिले कसरी बस्दै हुन्छ?
हामीलाई बसोबासको अब अलिकति पानी परेको उसले गर्दाखेरि अलिकति पानीहरू त्यो टहरा बनेको टहरामा चाहिँ अलिक कस्तो भएको छ, अलिकति सुविधा छैन। पानीको मात्रा बढ्ने क्रम अझै छ भन्ने कुरा सुनिन्छ। अब के कस्तो हुने हो?
खाने थाल बटुका ग्लासको अत्यन्तै ठुलो आवश्यकता छ। अनि लत्ता कपडा अब एक जोर लगाएकोदेखि बाहेक उहाँहरूको रहेन, त्यो सबै हामीलाई अब आवश्यकता छ, उहाँहरूलाई दिनुपर्ने छ। अब स्वास्थ्यले चाहिँ नगर स्वास्थ्य शाखा अन्तर्गत स्वास्थ्यकर्मीहरू आएर यसो चेक जाँच चाहिँ गर्दै हुनुहुन्छ। नियमित औषधि खानेहरूको पनि सकेसम्म औषधिहरू दिँदै गरेको अवस्था छ।
सँगै बसेको छ होइन, खाइएको छ, अलिअलि खाने ओर्ने दिनुभएको छ होइन। त्यो तिर्पलको उसमा बसिन्छ। अब हाम्रो चाहिँ साह्रै अब बुढी पनि बिरामी छ, मुटु रोग, अब त्यो दबाई सबाई किन्ने पैसा पनि छैन, सब बगाएर लगिहाल्यो।
घर धनको क्षति भएको छ। त्यो चाहिँ हामीले अब आश गरेका छौँ सरकार पक्षलाई र सबै सङ्घ संस्थाबाट सबैबाट हामीलाई घर बस्ने ठाउँ चाहियो। हाम्रो धेरै लगानीहरू खर्च गरेर हामी दुःख सुख बसेका थियौँ। दुःख गरेर सबै लगानीहरू सबै अब हाम्रो बस्ने ठाउँ, लाउने लत्तो कपडा हामीसँग केही पनि छैन र कम्तीमा पनि 10 लाखभन्दा उँधोको, कम्तीमा पनि नहुनेको पनि 10 लाखदेखि उँधोको क्षति भएको छ सबैको घर परिवारहरूको। सबै सरकार पक्षले राम्रो यसो हेरविचार गरिदिए हामी पनि धेरै आभारी हुन्थ्यौँ।
अब नेपाल सरकारको तर्फबाट अस्थायी आवासका लागि दिने जुन राहत रकम अथवा सहयोग छ त्यसको लागि चाहिँ पालिकाहरूले त्यो सिस्टममा त्यो विवरण इन्ट्री गर्दै हुनुहुन्छ। त्यो विवरण इन्ट्री गरिसकेपछि हामी कहाँ प्राप्त हुने बित्तिकै हामी माथि पठाउँछौँ र त्यहाँबाट चाहिँ त्यसको बजेट आउँछ र त्यो बजेट आउने बित्तिकै हामी सम्बन्धित पीडितहरूलाई चाहिँ त्यो अस्थायी आवासको दुई किस्तामा गरेर जम्मा 50,000 रुपियाँ, पहिलो किस्ता 25,000, दोस्रो किस्ता 25,000 गरेर 50,000 रुपियाँ आउँछ, त्यो चाहिँ उपलब्ध हुन्छ।
पुनर्निर्माणमा सरकारले तोकेको भूकम्प र विपद प्रतिरोधी मापदण्ड अनिवार्य रूपमा लागू गर्नुपर्नेछ। आवास निर्माण गर्दा स्थानीय सामग्रीको प्रयोग गरेर निर्माणलाई दिगो बनाउन जोड दिएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ घरको डिजाइन यही नै हुनुपर्छ भनेर हामीले तोकेको छैनौँ। तर विगतको प्र्याक्टिस राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हुँदाखेरि 18 किसिमका घरहरूका मोडेलहरू बनाएका छन्, ती चाहिँ भूकम्प प्रतिरोधी छन्, विभिन्न डिजास्टरमा चाहिँ प्रतिरोधी छन् भन्ने भएर प्रमाणित भएर त्यो स्वीकृत भएको छ। ती घरहरूलाई पनि उहाँले पुनर्निर्माणमा काम गर्न सक्नुहुन्छ। त्यसका बाहेक कसैले चाहिँ होइन त्यो 18 किसिमको घरले मलाई चाहिँ हुँदैन, मलाई चाहिँ छुट्टै घर चाहिन्छ, मेरो यहीँको रहनसहन अनुसारको घर चाहिन्छ भन्ने छ भने उहाँले त्यस्तो घरहरू चाहिँ यो विपदसँग चाहिँ रेजिलेन्स हुनु पर्यो, त्यसमा यस्तै घर बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो यहाँ त कुनै छैन। उहाँले चाहिँ भूकम्प प्रतिरोधी हुनु पर्यो, अरू डिजास्टरबाट जोखिमबाट कम भएको हुनु पर्यो। उहाँले चाहिँ त्यो जुन नियमअनुसार नगरपालिका गाउँपालिका नक्सा पास गराएर उहाँले घर बनाउन सक्नुहुन्छ, यही नै भनेर चाहिँ त्यसरी लिमिट गरेको अवस्था चाहिँ छैन।
निजी आवास पुनर्निर्माणसँगै प्रभावित परिवारको जीविकोपार्जन पुनर्लाभ कार्यक्रम समेत सँगै जोड्दै लैजाने योजना प्राधिकरणको रहेको छ, जसले प्रभावित परिवारको जीविकोपार्जन समाजमा पुनर्स्थापित हुने आधार बनाउन मद्दत गर्नेछ। यसका लागि स्थानीय तहले जति सक्दो चाँडो प्रक्रिया पूरा गर्न आग्रह समेत गरिएको छ।
अब पुनर्निर्माण कति चाँडो गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले ओनर ड्रिभन पुनर्निर्माणको काम गर्ने हो। एनडिआरएमले आफैले गएर घर बनाउने होइन, त्यहाँको पालिकाकै मान्छेले त्यो सम्बन्धित लाभग्राहीले नै बनाउने हो। त्यही भएर यसमा धेरै रेस्पोन्सिबल पालिकाको छ। उहाँले चाँडो डिडिए सम्पन्न गरिदिनु पर्यो। त्यो सम्पन्न गरेपछि लाभग्राहीलाई चाहिँ यसरी विभाजन गरेर लाभग्राही पहिचान गरिसिद्ध्याउनु पर्यो। यो विभाजन भइसकेपछि लाभग्राही पहिचान भइसकेपछि हामीले प्रथम किस्ता बाबत पैसा पठाउँछौँ अथवा अर्को जग्गा बनाउनुपर्छ, रिलोकेसन गर्नुपर्छ भने जग्गा खरिद गर्नको लागि हाम्रो कार्यविधि अनुसार हामीले पैसा निकासा गर्छौँ र उहाँले कति चाँडो बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। त्यही भएर हामीले यो प्रश्न भनेको कस्तो भन्दाखेरि हामी चाँडो सुरु गर्नलाई हामी तयार गरेका छौँ, यसै भएर हामीले डिडिए गरेका छौँ, पुनः अस्थायी आवासको तुरुन्तै काम गरेका छौँ। अब पालिकाले यसमा कति चाँडो उसले एक्टिभ भएर काम गर्छ र उसले कसरी लाभग्राहीहरू एक्टिभ गराउन सक्छ, त्यही आधारमा चाहिँ पुनर्निर्माण कहिले सम्पन्न हुन्छ।
गत असोज 17 देखि 19 गतेसम्म इलाम जिल्लामा परेको अविरल वर्षाले जिल्लाका विभिन्न स्थानमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको थियो।
गाह्रोवाला घर बनाउँदाखेरि चाहिँ के विचार गर्नुपर्छ भने बिल्डिङको सम्पूर्ण घरको सम्पूर्ण भार, प्रमुख घरको पिलरवाला घरको पिलर जस्तै गाह्रोवाला घरको चाहिँ गाह्रो नै हो। ढुङ्गाको गाह्रोवाला भवन बनाउने हो भने कम्तीमा पनि दुई तलाको लागि हामीले 14 इन्चीको गाह्रो लगाउनु पर्यो भुइँ तलामा, माथिल्लो तलामा। इँटाको बनाउने हो भने पनि तल्लो भुइँ तलामा 14 इन्चीको हुनु पर्यो, माथिल्लो तलामा गएर 9 इन्चीको बल्ल गाह्रो लगाउनु पर्यो। अब अधिकांश आजभोलि बनाइएका गाउँघरमा मान्छेले प्राविधिकको सल्लाह बिना आफ्नो खुसीले बनाएका घरहरू हेर्दाखेरि कस्तो कमी कमजोरी देखियो भने प्रसङ्ग जाजरकोटको भुइँचालोलाई नै हेरौँ हामीले, त्यहाँ पुग्दाखेरि अधिकांश ढुङ्गाको प्रयोग गरेका ढुङ्गाहरू चाहिँ गोला ढुङ्गाहरू, गोला ढुङ्गाहरूलाई सानसाना ढुङ्गा, गाह्रोको मोटाइ एकदम मोटो छ तर त्यो मोटोभित्र मसिना ढुङ्गा फिल गरेर बनाइएको देखियो। त्यो गर्दाखेरि त्यो गाह्रो एक ढिक्का भएर बस्न सकेन, त्यहीँदेखि फुस्किएको, त्यहीँदेखि भाँचिएको देखियो। त्यही भएर धेरै घरहरू भुइँचालो आउँदाखेरि एक ढिक्का भएर हल्लेनन् कि हल्लिने क्रममा एउटा भित्ता र अर्को भित्ता छुट्टिने, पर्खाले छुट्टिने, छाना र घर गाह्रो छुट्टिने गरेकोले गर्दाखेरि धेरै घरहरू क्षति भएको देखियो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, प्राधिकरणले यसअघि नै विभिन्न पालिकाहरूलाई त्यहाँको तत्कालीन आवश्यकता पूरा गर्नको लागि पालिकामा क्षति भएको आधारमा 40 लाख, 50 लाख र 60 लाखको दरले रकम निकासा गरिसकेको छ भने अहिलेको चरणमा अस्थायी आवास पुनर्निर्माणको लागि रकम निकासा प्राधिकरणले गरिसकेको छ। यसपछि पुनर्निर्माणको कामलाई पनि अगाडि बढाउने प्राधिकरणले जनाएको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।